भगवान गौतम बुद्धको मावली क्षेत्र धार्मिक, ऐतिहासिक, पुरातात्विक ठाउँहरूले भरिपूर्ण देवदह र देवदहको कृषि कार्य सरलीकरणको भ्लगमा म समज्ञ अधिकारी यहाँहरूलाई स्वागत गर्दछु। आज अरू दिनभन्दा फरक कुरा लिएर आएको छु मेरो युट्युब च्यानलमा। पहिले हँसियाले घाँस काट्थ्यौँ र अहिले पनि त्यही नै छ, तर 21औं शताब्दीमा आइपुग्दा प्रविधिले उपकरण आएको छ। घाँस, धान, गहुँ प्रविधिबाट आएको उपकरण प्रयोग गरेर काट्न सकिन्छ। कसरी प्रयोग गर्ने, केबाट चल्छ यो उपकरण र कसरी काट्ने भनेर घाँस काटेर सिकाउन र देखाउन थालेका छौँ। त्यसका लागि हामी बाबा छोरी साथमा छौँ।
अन्नबाली गर्ने किसान दाजुभाइहरू तथा पशुपालन गर्ने किसान दाजुभाइहरूलाई खेतबारीमा काट्ने सम्बन्धी काम सजिलोको लागि मैले विगत 4 वर्षदेखि प्रयोग गर्दै आएको एउटा घाँस काट्ने मेसिन, पसलमा पसलेहरूलाई यसलाई बुस कटर भन्छन् र धेरै जसो मेसिनरी औजारहरू बेच्ने पसलहरूमा यो मेसिन पाइन्छ। यसमा 2 स्टक, 4 स्टक र अरू विभिन्न किसिमका पाइन्छन्। 2 स्टकमा त्यही नाप दिएको हुन्छ, त्यो नाप अनुसार पेट्रोलमा मोबिल मिसाएर हालिन्छ भने 4 स्टकमा यसको पेट्रोल र मोबिल अलग अलग हालिन्छ। किसान दाजुभाइ, यो मेसिन पेट्रोलबाट चल्छ र यसको मोटामोटी भागहरूको पनि म बताउँछु। र यो हामीले कहीँ पनि मेसिनरी पसलहरूबाट हामी किन्न सक्छौँ। यो सबभन्दा सस्तो मूल्यको 15,000बाट सुरु हुन्छ र यसको मूल्य एउटै क्वालिटीको पनि पसल अनुसार फरक फरक मूल्य हुने हुँदा त्यो मेसिनको नम्बर, नाम, ब्रान्ड ख्याल गरेर धेरै पसलहरूमा बुझेर मात्रै लिनुहोला। किनभने मैले किन्दाखेरि नै एउटा चाइनिज मेसिन किनेको थिएँ, यो होन्डा कम्पनीको हो। त्यो मेसिन 14,500 भन्यो र 14,000मा मैले ल्याएँ। त्यही मेसिन अर्को पसलमा सोद्धाखेरिमा 20,000मा कति पनि छोड्न सकिन्न भन्थ्यो। यसकारण नठगिनको लागि धेरै पसलहरू बुझ्नुहोला। अब यो मसँग भएको होन्डा कम्पनीको चाहिँ किन्न अलिकति झन्झटिलो छ। मैले किनेको बजारमा चाहिँ मैले बुटोलको बजारमा किनेको हो र अन्यत्र बजारमा कस्तो छ सबै त मलाई थाहा छैन, तपाईँ सोध्न सक्नुहुन्छ। मैले होन्डाको सोरुममा गएर पहिले अलिकति पैसा बुझाएर बुकिङ गरेर त्यसको चाँडैमा 15 दिन, ढिलोमा 1 महिनामा मात्रै मेसिन प्राप्त हुन्छ। यसको मेसिनको इन्जिन भएको भाग तपाईँहरू यो रातो देख्नुभएछ, यसको सबभन्दा माथि 4 स्टक लेखेछ, यो होन्डा कम्पनीको हो। र यसमा यहाँ तल प्लास्टिकको भाँडो छ पेट्रोल राख्ने, र यसमा पेट्रोल राखिसकेपछि यसको साइडमा यो क्याप खोलेर हामी आवश्यकता अनुसार मोबिल राख्न सक्छौँ। र साथै होन्डा कम्पनीबाट यो 4 स्टकवाला मेसिन लिनुभयो भने 2 वर्षको वारेन्टी पनि यसमा मलाई चाहिँ दिएको थियो, अहिले के छ। र यो प्लास्टिकको भाँडोमा हामी पेट्रोल हाल्छौँ। पेट्रोल हाल्ने भाँडो यो क्याप खोलेर हामी पेट्रोल हाल्छौँ। पेट्रोल हाल्छौँ र आवश्यकता अनुसार सँगसँगै सधैँ मोबिल हाल्नु पर्दैन। मोबिल हाल्नु परेको बेलामा यसबाट हाल्ने 200 ग्राम अथवा यसको लगभग लगभग भोरी गरेर हामी मोबिल हाल्न सक्छौँ यतापट्टि। अनि यताबाट पेट्रोल हाल्छौँ। पेट्रोल हालिसकेपछि हामीले यो एउटा साह्रो एउटा ठाउँ छ प्लास्टिकको भाग, यसलाई हामीले थिच्ने छोड्ने थिच्ने छोड्ने गरेर हावा निकालिसक्छौँ। हावा भइन्जेल यो कराउँछ, आवाज दिइराख्छ। जब हावा सिद्धिन्छ अनि यसको स्टार्ट गर्ने या यो यसलाई तलतिर तान्ने, यो फरक फरक ब्रान्डकोमा फरक फरक हुन्छ। किन्ने बेलामा पसलेसित सोधेर लिनुहोला कसरी स्टार्ट गर्ने भन्ने।
क्याटलग पनि हुन्छ। अनि यो यता भयो, यसको अगाडिपट्टि एस्केलेटर छ। यो एस्केलेटर पनि विभिन्न किसिमको हुन्छ। यसको चाहिँ सजिलो छ। यसरी एस्केलेटर चलाएपछि कति स्पिडमा चलाउने त्यही अनुसार तपाईँ धेरै अथवा थोरै तान्न सक्नुहुन्छ। यसको मेन इन्जिन यसमा हुन्छ। यसबाट गइसकेपछि अब तपाईँ कहाँबाट चल्छ त यो? यहाँ मेसिन स्टार्ट गरिसकेपछि हाम्रो यहाँ यो पत्ती छ। यो पत्ती भनेर हामी बोलचालको भाषामा भन्छौँ। अब आजकल अधिकांश ब्लेड भन्ने पनि गर्छन्। यो 40 दाँतको छ अहिले। यो इन्डियन कम्पनीको हो र विभिन्न कम्पनीको पाइन्छ। यसमा चाहिने हाम्रो आवश्यकता अनुसार 3वटा पत्ता भएको पनि प्रयोग गर्न सकिन्छ, 2वटा पत्ता भएको पनि प्रयोग गर्न सकिन्छ। र होन्डा कम्पनीबाट दिँदाखेरि तपाईँ यस्तो नदिएर 2वटा पत्ता भएको मात्रै दिन्छ र एकतिरको धार गइसकेपछि फेरि त्यसलाई अर्कोपट्टि फर्काएर प्रयोग गर्न सकिन्छ। र यसरी यो हामी प्रयोग गर्छौँ। मेसिन स्टार्ट भएपछि यो घुम्छ। अहिले तपाईँहरू घाँस काटेको हेर्न सक्नुहुन्छ। यहाँ यो छेक्ने दुईवटा छ, दुईवटा नभएर हामीले एउटै मात्रै राख्दा पनि हुन्छ। र तपाईँ धान गहुँ काट्दै हुनुहुन्छ भनेदेखि यसमा तपाईँ बकेट प्रयोग गर्नुहोस्। यसमा बकेट प्रयोग गर्नको लागि तपाईँले पहिला यो ब्लेड खोल्नुपर्छ। ब्लेड खोलिसकेपछि यो दाँतको माथिबाट यो प्वाल गर्नु, यसमा यहाँ पुवाल छ, यो बोल्टमा यो पुवाल छिराउनुहोस्। छिराएर यसलाई टाइट गरिसकेपछि यो बकेटले तपाईँको काटेको घाँसलाई, धानलाई पाँजा पार्ने काम गर्छ। जसरी तपाईँहरू हातले काटेर पाँजा पार्नुहुन्छ त्यसरी नै यसले अब रह्यो बाँकी यसले कति समयमा कति काट्न सक्छ त। यसले काट्नको लागि तपाईँ काट्ने मान्छेको इनर्जी कतिको बलियो छ, ऊ कतिको बलियो छ र उसले कतिपटक मेसिन चलाएर मेसिन चलाउने सिपमा दक्षता कतिको हासिल गर्यो, त्यो अनुसार उसले धेरै वा थोरै काट्ने कुरो आउँछ। र यो पनि यो भिर्ने खालको छ। अहिले म भिरेर देखाउँछु तपाईँहरूलाई। यसो पछाडि पिठ्यौँमा बेच्ने बोक्ने पनि पाइन्छ अहिले बजारमा। पछिभन्दा पछि यो मैले लिएको 2 वर्ष भइसकेको छ, 2 वर्षभन्दा बढी भयो। जति पछि भयो उति आधुनिक किसिमको आइरहेको छ। र यसमै पाङ्राबाट गुडाउने पनि पाइन्छ, इन्जिनबाट चल्ने पनि पाइन्छ। तपाईँ कत्रो किसान हुनुहुन्छ, तपाईँ 5 बिघा 10 बिघा जमिनमा खेती गर्नुहुन्छ, 100-200 गाईबाट पाल्नुहुन्छ भने इन्जिनबाट चल्ने मेसिन ल्याउनुहोस्। थोरै गाई पाल्नुभएको छ, 10-20 गाई पाल्नु भएको छ, एक कट्ठा अब एक कट्ठामा गोठ बनाउनु भएको छ, 10 कट्ठामा घाँस राख्नु भएको छ भने तपाईँलाई यस्तै खाले मेसिनमा पछिल्लो मोडेलहरूको लिनुहोस्, तपाईँलाई काम गर्न धेरै सजिलो पर्छ। यसबाट धेरै छिटो घाँस काट्न सकिन्छ। र धान गहुँ सबै काट्नको लागि यो बकेट लगाउनुहोस्। बकेट लगाउनु भएन भने तपाईँको लथालिङ्ग हुन्छ। यो लगाएपछि पाँजा पर्छ, तपाईँले चाहे अनुसारको पाँजा पार्न सक्नुहुन्छ। र एक घन्टामा कति काट्न सकिन्छ भन्दा तपाईँ कतिको बलियो र सिपालु हुनुहुन्छ, कति छिटो छिटो मेसिन चलाउन सक्नुहुन्छ, त्यही अनुसार यो धेरै काट्न पनि सकिन्छ। र यसले तपाईँ सामान्य शौकिन मान्छे हुनुहुन्छ, एक कट्ठा 10 धुरमा नै फुलबारी बनाउनु भएको छ, चाइनिज दुबो लगाउनु भएको छ, अब तपाईँको आँगन ठुलो छ, अथवा चाहिँ नि कुनै मेडिकल कलेजहरू हो अथवा कुनै विद्यालय हो, त्यसको प्राङ्गणहरू सफा गर्नको लागि पनि यो मेसिन एकदमै उत्तम छ, सजिलो छ। र किसानले बाहेक अरूले पनि यसलाई सार्वजनिक ठाउँहरूमा सफा गर्नको लागि, झाडी सफा गर्नको लागि प्रयोग गर्न सकिन्छ। यही झाडीहरू सफा गर्ने भएर होला यसको नामै बुस कटर भनेर राखेको छ। अब तपाईँलाई म तेल हालेर देखाउँछु। यो क्याप खोल्ने, यसमा पहिले नै मोबिल चाहिने जति राखिसकिएको छ। अब अहिले चाहिँ पेट्रोल मात्रै राख्दैछु म। अब यसमा पेट्रोल राखेर यो भरि राखेर तपाईँ मजाले चलाउन सक्नुभयो भने एक कट्ठाभन्दा धेरैको घाँस या धान तपाईँ काट्न सक्नुहुन्छ। तपाईँले बिस्तारै चलाउनु भयो भने टाइम धेरै लाग्यो भने पनि तेल चाहिँ कम खपत भइरहेको हुन्छ। यसको पत्ती लाग्ने हुँदाखेरिमा तपाईँ सजिलै काट्न सक्नुहुन्छ भने पत्ती अलि भुत्ते भएपछि यसको काट्ने क्षमता घट्दै जान्छ। ब्लेड बजारमा पाइन्छ। अहिलेसम्म मैले प्रयोग गरेकोमा चाइनिज कम्पनीको भन्दा यसमा प्रयोग गरेको इन्डियन कम्पनीहरूको ब्लेड राम्रो लागेको छ र महँगो पनि पर्छ चाइनिजको तुलनामा। अब यसमा मैले तेल हालिसकेँ र तपाईँ यो कानमा यसको आवाजले कानलाई डिस्टर्ब गर्ने गाह्रो हुने हुँदा यसरी हामी कानमा कपास राख्न सक्छौँ। अनि तपाईँ आफ्नो सुरक्षाको लागि प्यान्ट लगाउनुहोस्, हाफ प्यान्ट नलगाउनुहोस्। ठन्डीको मौसम छ भने तपाईँ रेनकोटको सुरुवालहरू लगाउनुहोस्, बढी सुरक्षित हुन्छ। गमबुट लगाउनुहोस्, हातमा अहिले मैले भने लगाएको छैन, हातमा पन्जा पनि लगाउनुहोस् धेरै बेर काम गर्नु छ भने। अनि त्यस्तै गरेर यसको एउटा चस्मा पाइन्छ, त्यो चस्मा चाहिँ पसिनाले बढी डिस्टर्ब गर्ने हुँदा त्यो आँखामा पसिना आएर कम डिस्टर्ब गर्छ। र अब म तपाईँलाई स्टार्ट गरेर देखाउँछु। त्योभन्दा पहिला अर्को एउटा कुरा, अहिले मेसिन स्टार्ट गरेपछि बन्द गर्नुपर्ने हुन्छ। तपाईँ घाँस काटेको अवस्थामा घाँस काटिसकेपछि यो कोरेसो तपाईँ आफै ग्रिल उद्योगमा गएर बनाउन पनि सक्नुहुन्छ, बजारबाट किन्न पनि सक्नुहुन्छ। यो कोरेसो आफ्नो आवश्यकताहरू अनुसार दाँत लामो छोटो र बिड कसरी राख्ने अनि कतिको लामो राख्ने त्यो गराउन सक्नुहुन्छ। यदि यो कोरेसो तपाईँ बनाउनु भयो भने घाँस धान गहुँ काट्दाखेरिमा प्रयोग गर्नु हुँदैन। घाँस काट्दाखेरिमा यसबाट घाँस जम्मा गर्न सकिन्छ र करेसाबारीमा गोडमेल गर्न अथवा थोरै लसुन प्याज सागहरू लाउने थोरै ठाउँमा झार जिलाउनको पनि लागि पनि यसबाट सहयोग लिन सकिन्छ। यसलाई हामीले बोलचालको भाषामा कोरेसो नै भन्ने गरेका छौँ। खास यसले सोहोर्ने काम गर्छ। सामान्यभन्दा सामान्य किसानहरूले बुझ्ने सरल भाषामा मैले बताएको छु। अब म यो स्टार्ट गर्नेतिर जान्छु। मास्क पनि लगाउनु उपयुक्त हुन्छ, किनभने धुलोहरू आइरहेको हुन्छ यो काट्दाखेरिमा। मैले एकैले थोरै गाई छ, थोरै घाँस काट्ने भएको हुनाले मैले अहिले त्यति धेरै सुरक्षाको उपायहरू अपनाएको छैन। म अब यहाँहरूलाई स्टार्ट गर्न देखाउँछु। यसमा चाहिँ पहिला यो बटनलाई तल तान्नुहोस्, अन भयो। अब यसको हावा पुरै फालिसक्ने, हावा फालिसकेपछि हामीले यसलाई अरू सामान्य जेनेरेटरहरू स्टार्ट गरे यस्तै गरेर यहाँ एउटा तान्ने चिज छ, यो तानेर मैले स्टार्ट गर्छु। अब हेर्नुहोस्, यो स्टार्ट गर्न लागेको छु मैले। अब यो स्टार्ट भयो। यो स्टार्ट भइसकेपछि यो साइडमा बोक्ने छ, पिठ्युमा बोक्ने चाहिँ भयो भने अझै सजिलो हुन्छ। यसलाई तलैबाट काट्न सकिन्छ, ढुङ्गा भएको ठाउँमा अलि माथिबाट काट्नुपर्ने हुन्छ। पहिलो कटाइ काट्दा अलि माथिबाट काट्नुहोस्, अन्तिम कटाइ काट्दा माटो नहेर्ने हेरेर तलैबाट काट्नु। अब हेर्नुहोस्, म छोटो घाँस काट्दैछु। अब किसान दाजुभाइहरू, यो घाँस काटेर यताउता भएको छ। अब यो कोरेसोले हामी यसरी बटुल्यो भने हातले भन्दा धेरै चाँडो हामी बटुल्न सक्छौँ। मेसिनले काटेकोमा कहीँ काँडाहरू पनि सँगै काटिएको हुनसक्छ, त्यसबाट पनि हामी बच्न सक्छौँ। र उठाउने बेलामा हामी पन्जा लगाएर उठायो भने उपयुक्त हुन्छ, काम पनि हुन्छ, सुरक्षित पनि हुन्छ। यसरी हामी यो सबै बटुल्न सक्छौँ। अब यो त लामो छ, यसै पनि बटुल्न सकिन्छ। अब छोटोको लागि हेर्नुहोस्, योभन्दा अझै छोटो घाँसहरू पनि हामी बटुल्न सक्छौँ। धेरै मसिनो